र सभापतिद्वारा आजको यस 79औं स्वात्रन्ता दिवसको दीप प्रज्वलन साथै माल्यार्पणको कार्यक्रम सुरु भइरहेछ। र सबै विद्यार्थी नानीहरू तयारी भएर बसिदिनु होला। राष्ट्रगानको निम्ति सबैलाई उठेर राष्ट्रगान अघि हामी यहाँबाट निवेदन गर्दछौँ। जय हिन्द।
प्रकृति मनोहर मनै रमाइदिन्छ। फली फुली यहाँ प्रकृति मनोहर मनै रमाइदिन्छ। जय जन्मभूमि स्वदेश, जय भारत हाम्रो देश। जय जन्मभूमि स्वदेश, जय भारत हाम्रो देश। जन्मभूमि जय पुण्यभूमि जय भारत सर्वस्व देश। जय कर्मभूमि जय पुण्यभूमि जय भारत सर्वस्व देश। जय मातृभूमि जय जन्मभूमि जय भारत हाम्रो देश। जय मातृभूमि जय जन्मभूमि जय भारत हाम्रो देश। जय जन्मभूमि स्वदेश, जय भारत हाम्रो देश। जय जन्मभूमि स्वदेश, जय भारत हाम्रो देश। जय भारत हाम्रो देश। जय भारत हाम्रो देश। जय भारत हाम्रो देश।
प्रधानाचार्य, शिक्षक शिक्षिका अनि हाम्रो दाजुभाइ दिदीबहिनी अनि साथै हाम्रो नानीहरू सम्पूर्णलाई यो 15 अगस्तको हार्दिक मङ्गलमय शुभकामना। र है म एउटा सबैले उनीहरूले है नेपाली अनि इङ्ग्लिसबाट उहाँहरूले भनिसक्यो भने म हाम्रा हिन्दी पनि एउटा हाम्रो भाषा हो र उहाँहरूलाई म हिन्दीबाट पनि एउटा सानो है एउटा प्रसारण गर्न जाँदैछु। र आदरणीय प्रधानाचार्य जी, शिक्षक और मेरे प्यारे साथियों, आज 15 अगस्त स्वतंत्रता दिवस के अवसर पर हम सभी यहाँ एक बार इकट्ठा हुए हुए हैं और मुझे आप सभी को समक्ष स्वतंत्रता दिवस के इस शुभ अवसर पर अपने विचार रखने का मौका मिला है। यह मेरा सौभाग्य है। सबसे पहले आप सभी को स्वतंत्रता दिवस को हार्दिक शुभकामनाएं। क्या आप जानते हैं कि इस वर्ष भारत का कौन सा स्वतंत्रता दिवस मनाया जा रहा है? इस वर्ष भारतवर्ष को 79 स्वतंत्रता दिवस मनाया जा रहा है। आज मैं स्वतंत्रता दिवस को अपने कुछ विचारों को आपने सामने रखना चाह रहा हूँ र शुरुआत करते हूँ। जब आँख खुलती है तो धरती हिंदुस्तान की हो, जब आँख बंद होती तो याद हिंदुस्तान की हो। हम मर जाए भी कोई गम नहीं, मरते वक्त मिट्टी हिंदुस्तान की हो। हमारा भारत देश 200 वर्ष तक ब्रिटिश का शासन के अधीन में रहा। देश का आजादी करने के लिए हमारा देश का बहुत से स्वतंत्र सेनानी ने जैसे बलिदान दिया। तिलक लोग, लोकमान्य तिलक, पंडित जवाहरलाल नेहरू, महात्मा गांधी, लाला लाजपत राय, खुदीराम बोस, सुभाष चन्द्र बोस और मंगल पांडे आदि व्यक्ति ने बलिदान दिया है और अत्याचार को सहते हुए भी वह देश को आजादी दिलाने में सदैव तत्पर रहे। वर्ष 1857 और वर्ष 1947 तक स्वतंत्र संग्राम लड़ने के बाद भी काफी अत्याचार सहने के बाद 15 अगस्त 1947 को दिन हमारा भारत देश ब्रिटिश शासन की बेड़ियों से मुक्त हुआ।
चाहन्छु। धन्यवाद।
साथै एन्दुप लेप्चालाई पनि खदा अनि ब्याज अर्पण गरिदिनुहुन्छ भनी हामी निवेदन गर्दछौँ। साथै श्रीमान खड्कराज राईलाई पनि हामी खदा अनि ब्याज अर्पण गरिदिनुहुन्छ भनी हामी खदा अनि ब्याज अर्पण गरिदिई यहाँ मञ्चमा निम्ताउँदछौँ। धन्यवाद।
अप्पर नेजी मां सरस्वती बाल कल्याण सेवा एवं लोअर नेजी माध्यमिक शिक्षा केन्द्रको संयोजनामा यस कार्यक्रम हुन लागिरहेको छ र यस कार्यक्रममा विराजमान आजका यस समारोहका सभापति महोदय साथै यस पाठशालाका एसएमसी प्रेसिडेन्ट श्रीमान रवि सुब्बाज्यू, यसरी नै प्रमुख अतिथि गोक्टु ग्राम पञ्चायत प्रधान श्रीमान एन्ड्रु लेप्चाज्यू, यस स्कुलका एसएमसी सेक्रेटरी साथै पूर्व पञ्चायत सचिव श्रीमान एलडी लामाज्यू, यसको साथै यस स्कुलका डोनर श्रीमान भीमबहादुर राईज्यू, एक्स आर्मीबाट उपस्थित रहनुभएका हाम्रा प्रमुख अतिथि सुबेदार मेजर एक्स आर्मी डीके लिम्बुज्यू, यसरी नै एक्स आर्मी हवलदार दिलकुमार गुरुङज्यू, यसरी नै एक्स आर्मी साथै मां सरस्वती बाल कल्याणका ट्रस्टी श्रीमान असित राईज्यू, Agam Singh Giri memorial higher secondary स्कुलका सहशिक्षक साथै यस नेजी एमएसकेका कार्यकारी एसएमसीका सदस्य श्रीमान एचआर राईज्यू, यसरी नै अगमसिंह गिरी हायर सेकेन्डरी स्कुलका सहशिक्षक आरके सरज्यू, कर्मी पब्लिक स्कुलका प्रिन्सिपल एवं सम्पूर्ण सहशिक्षक वर्ग, मिडल नेजी एसएसके का प्रिन्सिपल साथै यस स्कुलका पूर्व हेडमास्टर श्री सन्त कुमारज्यू साथै उहाँका सहकर्मी, यसरी नै प्राथमिक पाठशालाबाट उपस्थित हुनुभएका हाम्रा श्रीमान सुनिल कुमार सरज्यू, यस्तै प्रकारले हाम्रो सहारा स्कुलबाट उपस्थित हुनुभएका प्रिन्सिपल पुनम खवासज्यू, बालसा एकाडेमी स्कुलबाट उपस्थित हुनुभएका हाम्रा अति प्रिय सर जीवन सरज्यू, यस्तै प्रकारले पञ्चायतका कर्मीगण, साथसाथै हाम्रा गोक्टु ग्राम पञ्चायतका विभिन्न वार्डबाट आउनुभएका वार्ड सदस्यगण, साथसाथै विभिन्न हाम्रा यस बाल कल्याण सेवा सङ्घका मसिना नानीहरूद्वारा निमन्त्रित सम्पूर्ण अतिथिवर्गहरू सम्पूर्णलाई मैले यस सम्बोधनमा राख्न सायद सकिनँ होला, त्यसमा अघिबाट नै क्षमा प्रार्थी छु। यसरी नै सम्पूर्ण उपस्थित यस कार्यक्रमलाई सफलीभूत बनाउन उपस्थित हुनुभएका हाम्रा वरिपरिका अभिभावकगण साथै विद्यार्थी नानीहरू सबैलाई एकै मुष्टमा मेरो पक्षबाट, यस स्कुलको पक्षबाट अनि मां सरस्वती बाल कल्याण सेवा सङ्घको पक्षबाट न्यानो अभिनन्दन टक्राउँदै साथै यो 79 स्वतन्त्रता दिवसको हार्दिक मङ्गलमय बधाई पनि यहाँहरू सबैलाई टक्राउन चाहन्छु। त स्वतन्त्र भएको आज हामीले 79 इन्डिपेन्डेन्स डे सेलिब्रेसनमा हामी पुगिसकेका छौँ तथा हामीलाई 79 वर्षमा हामी लागिसकेका छौँ। र भारतवर्षमा अलिकति अब ब्रिटिसकालीन कुरा नै आयो यहाँनिर। ब्रिटिसकै एउटा तनावपूर्ण उहाँहरूको थिचोमिचोबाट नै हामी उन्मुक्ति भएको र उहाँहरू कहिले आए र के के गरे भन्ने कुराहरू पनि यहाँनिर अलिकति म जनाउन चाहन्छु। र सर्वप्रथम भारतमा इस्ट इन्डिया कम्पनी इस्टाब्लिस भएको 1600 शताब्दीमा, 16औं शताब्दीमा अथवा सन् 1600मा चाहिँ उनीहरू एउटा ट्रेडिङ ट्रिटी लिएर अथवा व्यापारिक रूपमा उहाँहरू भारतमा प्रवेश गरे र यसरी हुँदै हुँदै जाँदाखेरि 100-150 वर्ष बादमा उनीहरूले यहाँ भएको सानो सानो राज्यहरूमाथि अतिक्रमण गर्दै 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 भारतवर्षलाई नै सिङ्गो उनीहरूको अधीनमा पुर्याएका थिए। र यसको विरोधमा है विद्रोह गर्न 1857 मा भारतको विभिन्न प्रान्तमा विद्रोह सुरु भयो है। अब त्यसमा मङ्गल पाण्डे जस्ता, झाँसीकी रानी जस्ता एउटा स्वतन्त्र सेनानीहरू उहाँहरूले 1857 सालमा ब्रिटिस साम्राज्यको विरुद्धमा उनीहरूले विद्रोह सुरु गरेका थिए। दिल्ली, नागपुर, कानपुर, ग्वालियर, विभिन्न झाँसी यस क्षेत्रमा उहाँहरूले चाहिँ आफ्नो देशप्रति भएको, देशवासीप्रति भएको अत्याचारको विरोधमा उहाँहरूले आवाज उठाउन थालेका थिए।
श्रीमान तुलसी निरौलाज्यूलाई पनि आसन ग्रहणको निम्ति यहाँ मञ्चमा निम्ताउन चाहन्छु। साथै श्रीमान दीपक सरलाई पनि यस मञ्चमा।
अति सुन्दर, अति सुन्दर, बुढोपाकाहरूको धेरै जोस राम्रो अनि युवाहरूको पनि अति नै चमत्कार देखाइरहेछ है। र यो समुद्र मन्थन हो। जोसमा जोसमा जोसमा, पकडो पकडो।
रिस गर्ने
र हाम्रो प्रधानज्यू है, र हजुरहरूले इन्करेज गर्नु होला। धन्यवाद।
डाँडा कोलबुङलाई 79औं स्वतन्त्र दिवस पावन अवसर समारोहमा सफल भूति तुल्याउन यहाँहरूको विद्यालयले अति नै महत्त्वपूर्ण भूमिका र योगदान निर्वाह गरिदिनु भयो। यसर्थ उहाँहरूको निस्वार्थ योगदान निर्वाहको निम्ति अनुगृहित रहँदै यहाँहरूलाई मां सरस्वती बाल कल्याण सेवा संस्थाद्वारा हार्दिक आभार व्यक्त प्रकट गर्दै यस स्मृति पत्र मार्फत सुशोभित गर्दछौँ। दिनाङ्क 15 अगस्त 2025, मां सरस्वती बाल कल्याण सेवा संस्था, कर्नी स्टेट, नेजी। सल्लाहकार असित राई, सभापति युमथाङ लेप्चा, सचिव सुनिता लेप्चा।
प्रिन्सिपल दिवस।
स्मृति पत्र मार्फत सुशोभित गर्दछौँ। दिनाङ्क 15 अगस्त 2025, मां सरस्वती बाल सल्लाहकार असित राई, सभापति निम्साङ लेप्चा, सचिव सुनिता लेप्चा। संस्था कर्मी स्टेट अप्पर नेजी। सल्लाहकार असित राई, सभापति निम्साङ लेप्चा, सचिव सुनिता लेप्चा।
यता फोटो पनि छ यता।
सरस्वती बाल कल्याण सेवा संस्था कर्मी स्टेट अप्पर नेजी। सल्लाहकार असित राई, सभापति निम्साङ लेप्चा, सचिव सुनिता लेप्चा। लाई तपाईँको मार्गदर्शन र श्रेय प्राप्त भइरहनेछ भन्ने आशा राख्दछौँ। सल्लाहकार असित राई, सभापति निम्साङ लेप्चा, सचिव सुनिता लेप्चा।
आशा गरेको छु र हजुरहरूले यो पाउकष्ट गरी आइदिनु भएकोमा म अनि मेरो सम्पूर्ण मां सरस्वती बाल कल्याण सेवा संस्थाको टोली, साथै हाम्रो हिमाली सङ्घ, साहित्यिक सङ्घ, कर्मी रङ्गी सङ्घबाट हजुरलाई मुरी मुरी धन्यवाद गर्दै आजको यो हाम्रो कार्यक्रमलाई यहीँ समाप्त गर्न चाहन्छु। जय हिन्द, जय हिन्द, जय हिन्द।